बजारमा तरकारी मूल्य चुलिदो छ। माग र आपूर्तिबीच सन्तुलन छैन। आन्तरिक उत्पादनले बजार माग धान्न मुस्किल छ। मूलत कृषि क्षेत्रमा उत्पादकको कमी मात्र होइन, कृषिप्रति आकर्षक कमजोर भएको उत्पादनको पनि उचित मूल्य पाउन सकेका छैनन् किसानले। तर बिचौलियाको मनलाग्दी छ। बिचौलियाको मनलाग्दी रोक्न सरकारले सकेको छैन। मूल्य श्रृङ्खला अत्यन्तै असंगति छ। उत्पादन र बजारको सहजीकरण राज्यले गर्न नसक्दा कृषिले मूल्य पाएका छैनन्। उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्।
तरकारीको क्षेत्रफल पनि बढेकै देखिन्छ 25 वर्षभित्रमा। 1,40,000 हेक्टरबाट चाहिँ 3,80,000 भनेपछि अब कति गुणा भयो। र चाहिँ एउटा बिचौलिया भन्ने शब्द पनि चाहिँ अब मन्त्रीजीदेखि लिएर सबैका मुखमा चाहिँ यो पोलिसी निर्मातादेखि लिएर किसान स्तरसम्म चाहिँ यो आएको छ। यसमा चाहिँ पनि अलिकति उहाँले पनि प्रष्ट पार्नु होला।
किसानको बजार पहुँचको अभाव बिचौलियाले खेल्ने अवसर मिलेको छ। बिचौलियाहरूले बढी नाफा लिइरहेका छन्। किसान मूल्य पाउन सकेका छैनन्। बजारमा कृषिको मूल्य निर्धारणमा पहुँच नहुनु र उपभोक्ताले सही मूल्य नपाएको सरकारी अधिकारीहरू स्वीकार्छन्।
लिने मान्छेले बढी लिन खोज्नु भनेको उत्पादकले बढी लिन खोज्नु र तिर्ने मान्छेले कम तिर्न पाए हुन्थ्यो भन्नु स्वाभाविक प्रक्रिया हो। हामी कहाँ छ त्यसलाई नकार्न सकिँदैन। उत्पादकले मूल्य कम पाइरहेको र उपभोक्ताले बढी तिरिरहनु परेको विषय चाहिँ नकार्न सक्ने विषय होइन। त्यसको समाधान गर्नको लागि के गर्नुपर्ने भन्ने विषयमा पनि हामी जानुपर्छ भन्ने मेरो भनाइ हो। जहाँ उत्पादन हुन्छ उत्पादनलाई बिक्री गर्नुपर्छ। त्यो बिक्री गर्नको निम्ति उपभोक्ता रहेको ठाउँमा बजार हुनु त्यतिकै जरुरी छ।
चालु आर्थिक वर्षमा विगतको यही अवधिको तुलनामा तरकारीको मूल्य आकाशिएको छ। मल, बिउ, सिँचाइ, कृषि श्रमिक उचित मूल्यको बजारको अभावमा उत्पादन गिर्दो छ। आन्तरिक उत्पादन नै कमी भएकोले किसानबाटै तरकारी आउँदा यो समस्या आएको व्यापारीहरूको आफ्नै तर्क छ।
खोज्ने क्रममा जाने हो भने हामीले यो बर्सातको मौसमदेखि नै हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि बर्सातको मौसमदेखि मूल्य वृद्धि हुन सुरु भएको र घट्ने क्रम अहिले हुनुपर्नेमा नभएको अवस्था। अब बर्सातमा के भयो भन्दाखेरि यो पटकको बर्सात अलिकति बढी हाबी भयो, बढी बर्सात भयो, बर्सातको जुन समय हो त्यो पनि लम्बियो र बर्सात बढी हाबी हुँदाखेरि चाहिँ त्यसले जुन त्यति बेला लगाएको जुन बाली नाली हो त्यसलाई हानि गर्यो। त्यति बेलाकै जुन बजारमा आउने उत्पादन हो त्यसलाई त असर गर्यो नै, र साथसाथै त्यति बेला लगाएको कतिपय बालीहरूको उत्पादन अहिले बजारमा आउँछ, त्यो बालीहरूलाई पनि हानि गर्यो।
न्यूनतम आधारभूत विषयमा सरकारले अनुगमन गर्न नसक्नुको साथै कृषि क्षेत्रमा सरकारी लगानीले प्रतिफल दिन नसक्दा तरकारीको मूल्य पनि छोइ नसक्नु भएको छ। एकातिर खेत बाँझिँदै जाने, युवा खाडी पुग्ने र सरकारी लगानी बालुवामा पानी हाले सरी भन्दा नेपालको कृषि उपजको आम उपभोक्ताले सुहाउँदो मूल्यमा पाउन समेत कठिन बन्दै गएको छ। यसर्थ कृषि मन्त्रालयदेखि आपूर्ति मन्त्रालयसँग जोडिएका जिम्मेवार निकायहरूले उत्पादन र अनुगमनलाई कडाइका साथ अघि बढाउन सकेमा मात्रै बजारमा भइरहेको बिचौलियाको मनलाग्दी अन्त गर्न सकिन्छ। क्यामेरामा निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।